हेर्नु त साथीहरू, टिकटक बनाइदिनु अरे।
एकछिन एकछिन
वाउ, तर यो फुलहरू नसुङ्नु भन्छ है, तर कस्तो के परै सेन्ट आइरहेछ क्या यसको चाहिँ। यस्तो म स्टार्ट
अरूलाई चाहिँ होइन कान्छा, मलाई चाहिँ राम्रो निकाल उताबाट ल।
मम्मी पाक्नुलाई बिजी भयो, माइजूको बिहे गरिदिनु पर्ने।
स्टार्ट भइसक्यो।
छिटो गर छिटो गर कान्छा, मुख धोको लु खाना खाऊ गएर, अनि लगाइहाल ड्रेसहरू। हेलो भन्, गुड मर्निङ भन्।
Hello everyone, good morning.
Riyan Gurung good morning. Good morning. जा बाबु, त्यो परको झ्याल ठेलिराख् त, जान त्यो झ्याल खोलेर ठेली।
कसको कक्षा? कक्षा कसको हो यो कक्षा?
गुरुङको कट्टु है त्यो चाहिँ एभ्रीवानले थाहा पाउनुपर्ने हुन्छ।
त मेरो कक्षा होइन, यो रेहान दादाको कक्षा हो।
हो हो, सबैजना स्कुल जाँदैछ, सारा गुरुङ चाहिँ जाने हो कि नजाने हो थाहा छैन, के हुन्छ कोनि।
प्यारो लाजा। यहाँ हेर्नु, चराले हगेरै गयो क्या। म जितेँ, तर सबैजना बच्चाहरू
Hi guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गर्दैछु यहाँहरू सम्पूर्णलाई my another day another भ्लगमा। साथी यहाँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला र म पनि अहिलेसम्म सन्चै छु भन्दै आजसम्म म पनि ठिकठाक छु अनि यहाँ चाहिँ काम गरिरहेको छु भन्दै आजको मेरो भ्लग चाहिँ स्टार्ट गरेँ ल साथीहरू। चाहिँ आज यो अलिअलि यो धुलो है, चैत वैशाखको धुलो यसो स्याटक सुटुक अलिअलि पुस्नु पऱ्यो भनेको साह्रै नै लेजी भयो भनेर है, अनि यसरी लथालिङ्ग भताभुङ्ग भइरहेको छ है। ल अलिअलि चाहिँ मैले सब उयो गरिसकेको छु। अब सबै फुल त गर्नु सकिँदैन, अब यो गर्नु थाल्यो भने त दिनभरि नै लाग्छ, दुई दिन नै लाग्छ। अनि सो अलिक हल्का हल्कासँगले, तर सधैँ गरेको भन्दा चाहिँ अलिक केही धेरै चाहिँ सफा गरेको छु। ल सासू ससुरा घरमा हुनुहुन्न किनकि गाउँ जानुभयो आज। अनि ल अब मेरो चाहिँ कामसाम गर्छु। 2-3 दिन भयो यस्तो यस्तो गर्मी बढेछ, 2 दिन भयो होला। गाह्रो छ है, गाह्रो छ जिन्दगानी। Oh my God. ल साथीहरू, म चाहिँ अब यहाँ छतमा बढाउँदैछु। छतमा बढाल्दा बढाल्दा त हेर्नु साथीहरू, हाम्रो ढाडेले हगेको लिएर सुटेर आउँछ।
यी हेर्नु सहारा बेङ्गलोर सिटी।
खतरा रहेछ सिटी त नि।
अँ, कस्तो डेभलप क्या मुम्बई भन्दा त कस्तो राम्रो।
केमा तिमीहरू बसमा हो कि ट्रेनमा हो?
ट्रेनमा औ मेट्रोमा। ल ल राखिदिएको।
ल ल ल ल, हेलो एभ्रिवान। ल साथीहरू, अब चाहिँ म नुहाइसकेको छ, अर्को काम पनि मैले त टोटल्ली अब चाहिँ गरिसकेको छु। अनि यतिखेर चाहिँ गरम सिजन लागेकोले गर्दाखेरि चाहिँ यस्तो गरम छ कि साथीहरू, अलिअलि सिरसिर सिरसिर हावा आउँदा चाहिँ आनन्द भइरहेको छ। अनि खाना खाएको छैन, अनुहारमा यसो सनस्क्रिन दल्नु पर्यो है त। सनस्क्रिन चाहिँ अनिवार्य लगाउनु पर्ने हुन्छ भनेर चाहिँ भन्छ। सुनेको कुराले टुनेको। अनि म चाहिँ अब रेगुलर स्किन रुटिन गर्दैछु। अनि यहाँनिर हेर्नु होला साथीहरू, पानी के अरे पसिना आइरहेको छ। घरमा काम पनि देख्दैन, बसिराख्न नि पाउँदैन भनेको यही हो होइन। अनि आज चाहिँ अब बाबा मम्मी पनि हुनुहुन्न नि त, अनि बाबा मम्मी अब गाउँ जानुभएको छ। सो oh my God, ल हेर्नु त साथीहरू, wow wow wow, so nice है। अनि अर्को भन्नुहुन्छ भने इन्द्र कमल फुल जस्तै राम्री राम जाने है साथी। कोपिला लागेको कि ल फुल्नु थाल्यो, मक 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 बास्ना आइरहेछ है, पर्रै बास्ना आइरहेछ। राम जाने एकै नजर पर्दैमा ज्यान जाने। पर बडाले हेर्दैछ। कुखुरालाई चारो पानी हेरेको हेर्नु चाहिँ बिचरा पानी सकेको रहेछ है, अनि सब खाइसकेछ केटाकेटीहरूले। अनि चारो पानी नि अलिअलि दिनु। हेलो कुकुरी, ल यहाँ चाहिँ दुईवटा कुकुरीहरू छ, हाम्रो कुकुरीहरू है, चाहिँ पोथी कुकुरीहरू, हले कुकुरा यस्तो गर्नु चट्ट लगाएर हाम्रो राजा बाबुहरू। यिनीहरूको चाहिँ रहेछ पानी, यिनीहरूको चारो चाहिँ रहेछ है। ल विकासे चारो चाहिँ अलिकति लगाइदिन्छु यसो है, मुख मिठो है। हामीलाई मासु खाँदा मिठो हुन्छ नि, त्यस्तै त हो नि बिचरा। ल है भाइ बहिनीहरू खाइलो।
ये सब क्या देखना पड़ रहा है?
हेलो हेलो,
अच्छा है मैं अंधा हूँ।
अनि तिनवटा हेर्नु रहेछ है। म त अरू बेला त मम्मीले दिनुहुन्छ नि त, अनि थाहा पनि हुँदैन क्या। अब यो घाँस सकेपछि चाहिँ भोलितिर चाहिँ लिनु जानुपर्छ बारीमा। ल भाइ बहिनीहरू रहेछ हौ, हेर न सुँग्छ पो भाइ, किन कुटा खान्छ अहिले कुटाइ खाने बाबाहरू। ए खाँदै रहेछ त। गेट बन्द गर्नुपर्छ है हाम्रो त्यो ढ्याङ्ग्री पोथी आएर यता फेरि मल्लासन पार्छ यहाँनिर फेरि घर। म खाना खान्छु धेरै सबै सकाएर चाहिँ मेरो मोबाइल पक्रिँदैछु। ल आमामामा मलाई त कस्तो पसिना आएछ। ल साथीहरू म चाहिँ खाना खानु लागेँ ल, अलिकति दही नै खाना खाएँ ल साथीहरू। मेरो खाना खाने टाइम भइसक्यो, ढिलो भइसक्यो टाइम होइन, अनुहार देखेको। सो गाइस म चाहिँ खाना खाएँ ल। के भयो एयरलाई एयर ल। स्कुलबाट आउनु बित्तिकै के हो यो, के हो यो लुगा, ड्रेस चेन्ज गर, ड्रेस चेन्ज गर। ल ल ल हेर यसको यत्रो पाङ्रे खुट्टा यहाँ लिएको, यसको म यस्तो घाम लागेको मार्छ होला है घामले त। ठिक खोले कस्तो भयो बाफ्रे। अहिले सन्चै छौ? के पोका पारेको मुखमा चाहिँ किरा? कहाँ हिँडेको, कहाँ हिँडेको? कुरा खान्छस् नि फेरि बाहिर निस्की। कसले जानु भनेको छ? तिमीले जा भनेछ? हँ थोतीलाई ओइ खुइली यता आइज, यता आइज। कुटा खान्छस् नि यति सारा गुरुङ नटेरिकन गयो है, बाङ्गो बाङ्गो गर्दै भएको है। म के गर् जान्दिनँ है। आउमा त्यो झ्याक्सीतिर नखेल है, सुन कि बुहारीलाई पनि खाजा ल्याइदिएको अरे छ्यामा सासूले।
मेरो नन्द र मेरो बुहारीलाई साह्रो पर्छ भनेर डाइट ल्याइदिएको
ए के सासू पो हो, के भन्छ?
सासू।
ल पंछी बना उड्ती फिरू मस्त गगन में। ए खाजा ल्याइदिएको अरे, खाजा बहिनीले खा।
माया गरेको।
तपाईँको माया कहाँ जाडो भयो थ्यापुदीहरूलाई? कहाँनिर जाडो भयो? जम्लु कपाल पाक्यो साथीभाइहरू, हामी कहाँ हिँड्दैछौँ आज? सर्के जामा लगाउनु।
डाइट भाउजूलाई
ल मेरो भाउजूले दिएको डाइटले झन्डै सर्केर म चाहिँ सुइलाबा भएँ है साथीहरू। अनि ल अब हामी हिँड्दैछौँ, आज कहाँ जाँदैछौँ साथीभाइहरू? हेर्नुहुन्छ खोला, खोला कता जाने होला? ल हामी चाहिँ आज माछा मार्नु जाँदैछौँ है। त्योहरू बेलुका भएको बेलामा, बेलुका चाहिँ माछा आउँछ अरे। हाम्रो क्यामेराको लाइटमा चाहिँ के अरे लाइट बालेर चाहिँ माछा मार्छौँ, अब तपाईँहरूलाई देखाउँछौँ है। कसले खोज्छ नि तिमीलाई फेरि, हामी त पौडिनु सक्दिनँ नि फेरि। म त टाटा भनिराखेर जान्छु।
झोलुङ्गे पुल
पोस्ला हो अहिले आइपुग्यौँ। कस्तो ब्युटिफुल ब्युटिफुल देख्दैछौ बाफ्रे।
हाम्रो नेचुरल पार्कमा।
ओ नेचर, नेचर साथीहरू, हाम्रो सेराको नेचर है यो चाहिँ हाम्रो। ल हेर्नुहुन्छ भने यस्तो खतरा नेचर चाहिँ यस्तो खतरा दामी छ कि यतिखेर हामी आएको छौँ, भर्खर घाम झुल्किँदैछ यताबाट होइन, खलखली भइरहेछ भाउजू।
मेरो त
अब हेर्न त्यहाँनिर अलिक छिटो जन्म दियो क्या हाम्रो भाउजूलाई बिचरा, नभएदेखि हाम्रो भाउजू चाहिँ एकदम मोडल। अब फेरि पसिने रिटर्न ब्याक जानु।
यो चाहिँ फेरि यहाँ रहेछ नि त।
हाम्रो आमाहरू नि आयो।
ल भाइ है, हेर न।
ल साथीहरू हामी कहाँ आएको छौँ अहिले चाहिँ?
हजुर सुटिङ गर्दैछु मै
अनि गर्दैछौँ। अब हामीलाई चाहिँ कसै कुनै डाइरेक्टरहरूले नि प्रड्युसरले नि बोलाउँदैन कि, अनि आफै हामी सुटिङ गर्छौँ। ल अनि अब चाहिँ हामी उयो साइडमा राखिदिनु न।
यो फुल चाहिँ यहीँ हो।
ल अब चाहिँ हामी यहाँनिर चाहिँ खोलामा आइसकेको छु। अनि यो चाहिँ हाम्रो खोला पुरानै खोला हो। अनि यहाँनिर चाहिँ हामी ओइ बाउलाई अब टिप्छु। यहाँ हेर, अब हामी चाहिँ कहाँनिर आएको छु भने सिमे साग टिप्नु आएको छ। अब चाहिँ हामी फटाफटीसँगले सिमे साग टिप्छौँ। है सिमे साग त कति रहेछ सन्तुला, तिमी त बेहोस हुन्छौ। कम्ती छैन, यहाँ हेर न। ल गम्बुट लगाएको चाहिँ के काम हौ हाम्रो माया।
नेभर।
कतिपल्ट टिपिसकेको छौ? आम्मामामामा, मैले खेती लगाइराखेको थिएँ कि अस्ति नै। ल मैले खेती लगाइराखेको, आउनु भाउजू आउनु टिप्नु।
भोलि टिपौँ भनेर नि छ्यामा हेर्नु आएको।
राम हेर है।
फर्केर गएछ तलैबाट।
ल है हामी साग टिपेर चाहिँ हामी हिँड्दैछौँ।
यताबाट निस्केर जाउँ न।
कुछ ज्यादा नहीं हो गया ये?
सन्तुलाले रोपेको सिमे साग किन यता पारी जानु हौ?
यो हिलै हिलो कुद्नु यता यता यता।
ल के भन्छ है, के भन्छ? ए लु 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 यताबाट जाने अरे। होइन बाटो कहाँ जाने हो? आमामा हेर खोलामा घरहरू, के साह्रो गर्मी भएको हौ। उफ,
ए पानी हेर न त्यसको।
अलिअलि सिमे साग टिप्यौँ, रात पनि परिसक्यो।
आधी घन्टामा उठेर झरे है।
अनि हिँड्यौँ अब चाहिँ घरतिर। अब घर आइसकेको। अनि हामी चाहिँ सिमे साग टिप्नु गयो है। सिमे साग चाहिँ कस्तो भयो, यति भएछ साथीहरू। अनि ल यसलाई चाहिँ म फ्रिजमा राख्छु, अहिले चाहिँ हामी खाँदिनँ, भोलि खान्छु। अनि ल फ्रिजमा राखिराखेर म चाहिँ एकछिन एक राउन्ड लगाउने। धेरै पो टिपेछ त मैले भन्दा।
त चाहिँ भोल्डङ बनाउँदै हिँड्रहेछ पानीमा आन्टी टिपिन।
सिमिस्या अँ काम छैन नि त मेरो त।
मेरो नि फसाइदियो है।
यही भिडियो नै बनाउनु मनपर्छ। माइतमा अब चाहिँ मोमो खाने अरे साथीभाइहरूले। अब चाहिँ मोमो पकाउनुको लागि चाहिँ म अब सिमे साग टिपेर आएर पनि आमामा हेर न यो बिरालोले के गरेको। ल अब चाहिँ म डो गुन्दै लाग्दैछु है। सेजा गुरुङ म खोलिदिन्छु, यहाँ ल्याऊ, यहाँ ल्याऊ।
उसले खोलिदिन्छ हौ।
ओके खोक्री यहाँ पक्रिन, यहाँ पक्री, पक्रिन, म तान्छु क्या त पक।
स्याम्पूहरू अरे, स्याम्पू थिएन अरे।
ल ओके thank you भन्
म पाएँ।
मलाई। गिफ्ट मी, गिफ्ट मी, यति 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 गिफ्ट मी। नाङ्गो चाहिँ किन हिँड्नु पर्ने छ, काम छैन। गाइस रात परेको बेलामा अब चाहिँ हामी चाहिँ यतिखेर बल्ल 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 मोमोको लागि चाहिँ रेडी गरिसक्यो है। अनि अब चाहिँ हामी पकाउनुको लागि चाहिँ स्टार्ट गर्दैछौँ। अनि तल चाहिँ तल तालामै पकाउनु भनेको, तर भएन, किनभने चाहिँ लाइन जाँदै आउँदै जाँदै आउँदै गऱ्यो कि, सो त्यही भएर चाहिँ भएन। अनि त्यही भएर चाहिँ हामी यहाँ तालामा भाउजूको घरमाथि आएको छौँ। अनि यहाँनिर चाहिँ हावा सरर आउँछ है, यताबाट हावा आउँछ। अनि शीतलमा बसेर चाहिँ हामी मोमोको लागि चाहिँ यहाँनिर प्रिपरेसन गर्छौँ। यहाँ चाहिँ डो छ, यहाँ चाहिँ किमा छ। मोमो पकाउन थाल्दैछौँ साथीभाइहरू। मेरो छोरा उहाँ हुनुहुन्छ, यस्तो एक्सनमा बसेको छ। Here here here, ल कसलाई हो चाहिँ फेरि सिगानको घोगा, मम्मीको सिगानको घोगा पुसिदेऊ भन। यहाँ हेर न, यसले के भनेको हेर न।
भने नि
माइलीले मट्टी ननिकाल, पाताले सुइरी निकाल अनि भलक हेर्दाखेरि
सेदा जत्रै देखाइदेऊ है, सेदा जत्रै निकालिदेऊ।
भलक हेर्दा नि
चालु भइसक्यो हौ।
अनि बोल्नुपर्छ कि त लाटाले बनाएको हो कि भ्लग चाहिँ केले बनाएको?
लाटाले बनाएको यो भ्लग चाहिँ।
जेठी माइजूलाई चाहिँ सेदा जत्रै स्लिम निकालिदेऊ।
सुन हौ, के बोल्ने भन्नुहोस् न, बोल्नु तपाईँहरू।
सानो बच्चा निकाल्नु थियो ल।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ मेरो क्यामराम्यान चाहिँ मेरो छोरालाई बनाइरहेको छु। अनि अब चाहिँ हामी चाहिँ मोमो बनाउने स्टार्टिङ गाइस।
मोमोको सेप कस्तो छ साथीहरू?
अनि यतिखेर त कति बजिसकेको छ, 8 बजिसकेको छ है, 9 बज्न आँटिसकेको
9 बज्न आँट्यो नि
अब चाहिँ ठुल्ठुलै बनाएर खाने।
छ। हामी चाहिँ रातभरि मोमो पकाएर खाने। आज चाहिँ ठुल्ठुलै मोमो पकाउँछु, किनभने अब मसिनो बनाइराख्नु भने टाइम लाग्छ।
मेरो सोचाइ त झन् बिग मोमो खाने भयो।
त्यही त।
त्यो बिग चाहिँ न है, हो त्यो वक्तमा त बिहोस भएँ त्यो बिग मोमोले त भगवान्।
अस्ति नैको खालको क्या।
नुनकै डल्ला थियो हौ काठमाडौँमा,
मिठो त मिठो त, अगाडि चाहिँ मलाई खानु मन लागेन कि
चर्को थियो, कसरी त खानु त, नुनै नुनै मात्र खाएको जस्तो।
पैसा ल्यायो नि त।
तर हामीले कि त्यो हामीले गयौँ नि, त्यो देखायौँ नि त।
अर्कोतिर पैसा गइहाल्यो, तल मोमो पनि खानु पाएन, त्यो चर्को मोमो कसले खान्छ, लडाइदिइराख्यो।
यता चाहिँ थुक्पा, रेडिमेड थुक्पा पाउँछ त्यहाँ।
त्यहाँ चाहिँ नजानु होला,
अनि त्यहाँदेखि यतापट्टि चाहिँ मोमो हाउस छ, त्यहाँ चाहिँ त्यो मोमो हाउसमा चाहिँ कहिले पनि नजानु होला।
तपाईँहरूको पैसा मात्र खेर जान्छ है साथीभाइहरू।
मम्मीको 1000 रुपियाँ कति गएको?
अगाडिको गएर भ्लगमा हेर्नु, त्यहाँ थाहा भइहाल्छ तपाईँहरूलाई।
बिग मोमो कतिको थियो, कति सयको थियो?
240।
त्यो त खप्की खप तानिसक्यो भाइ।
अनि पकाएर नि खाँदैन उनीहरूले।
हौ तेल ड्राई भयो अरे यो लु नुन तेलले त तेल थोरै हाल्यो क्या तिमीले।
ड्राई भयो।
जाऊ आधी लिटर तेल खर्याएर ल्याउनु है, जुसी मोमो पकाउनुपर्छ। बाई बाई छोरा। अँ काम गर्छ त मेरो छोराले, नाते खाइ पो सकेछ हौ। ल तेल सबै झारिरहेछ त्यो लुगामा। एउटा खानु आयो मोमो नाङ्गुते ओ सिँगानी ल यहाँ सुरु भइसक्यो है। अब म चाहिँ भिडियो बनाएको बनाएकै भएँ। ए लाइट बाल्नु पर्ने हुन्छ नि त नि। आमा भुजेली उजेली डाँडा पक्कु भुजेली भाइ बहिनीहरू मोमो खाएर यहाँनिर आमामा भुँडी तन्काइहरू पो खाँदैछ त बाफ्रे।
फुटुना पोलेन, म त पोलेन पो नि।
अनि चिकन खान्छ त नि माइजूले,
खाइदिन्छ म।
सुँग्दै म त छ।
त्यो खानु छ त नि।
प्याजको मात्र मोमो हो कि यो चिकन पनि छ हौ।
चिकन पनि छ।
प्याजै प्याज देखिरहेछ। ल साथीभाइहरू, अब चाहिँ हाम्रो चाहिँ मोमो पाकिसकेको छ। अनि अब चाहिँ यहाँ फेरि पाक्दै पनि छ। अनि हाम्रो चाहिँ ल हेर्नु होला, आज चाहिँ मोमो चाहिँ हामीले भक्कु मोमो खाँदैछौँ। यो बिगारी मायाले यहाँ हेर है लु, यहाँनिर बिगार गर्दै बस्दैछ है यहाँनिर। अहिले आउँदैछ। अनि त मोमोको अनुहार पनि कति नराम्रो भएछ हौ।
कुर्ते कुर्ते
होइन राम्रै बनाएको जस्तो लाग्छ त, होइन के भएर यसरी कुच्याक कुचुक कच्याक कुचुक भयो त हौ।
प्याजको पानी आएर होला हौ।
म त सक्दिनँ भाइ, अनुहारै बिग्रेछ है मोमोको। ल एउटा चाहिँ चाखिदिइहाल्नु पऱ्यो है।
खै सेताको
पनि
पुङ्गिने ऊ त्यहाँ आमाको छेउमा। आइज। ल ल
आइज आइज।
मे भयो baby.
Hello guys.
We are eating momo, guys. Wow. Wow.
दुई हातले दिएको छ।
नाङ्गुटे
त्यो सेकालाई सेक्ने खालको त्यसले अझै आउँछ छु। त्यो कोठामा पनि छु। बोल्ने।
चिन्डु चिन्डुलाल यहाँ को चिन्डुलाल अगाडि हिँड्दैछ है। हेलो चिन्डु, खायो है। What? Chindu bye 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 गर्नु यहाँ, खै बाई गरेको। ल अब चाहिँ हामी घर आएको है। अनि कसले खोलो, के गरेको? खोलिराखेछ होला होइन, पछार्छु नि म।
छिन त म।
कसले खोलो गेट? डर पो लाग्छ हौ। यसो यस्तो यस्तो चाहिँ कसले गरिराखेको? ठिकै रहेछ छोड। हेलो हेलो गाइस, अब चाहिँ म ल अब चाहिँ हामीहरू घर आइसकेको साथीहरू। ल आजको भ्लगमा यतिमै एन्ड गर्छु। आज बेला न कोही बेला मोमो बनाएर पनि खायौँ खानु चाहिँ साथीहरू, ठिकै भयो, मिठो भयो साथीहरू। तर मोमो भन्ने चिज नमिठो त हुने कुरा नै भएन। कहिलेकाहीँ केही कुराहरू मिस्टेक भयो भने चाहिँ नमिठो हुनसक्छ, नत्र भने मोमो चाहिँ नमिठो हुने कुरै भएन साथी। ल आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्छु है त साथीहरू। ल आजलाई बाई बाई गाइस।